ओके, welcome friends, आज फेरि पनि तपाईँहरूको लागि अर्को यो नयाँ एपिसोड लिएर यहाँहरूको माझमा आइसकेको छु। र योभन्दा अगाडिको भिडियोमा मैले राजमार्ग चौराहादेखि खैरेनीसम्मको भिडियो बनाएको थिएँ र अहिले म ठ्याक्कै खैरेनी बजार पछाडि रहेको छ भने खैरेनी बजारदेखि समथिङ 400-500 मिटर पूर्वतिर छु म अहिले। र आज फेरि तपाईँहरूको लागि यो नयाँ एपिसोडमा तपाईँहरू सम्पूर्णको लागि यो भिडियो मैले लिएर आइसकेको छु। र आजको यो भिडियो खैरेनीदेखि बर्दघाटसम्म रहनेछ र बर्दघाटदेखि पूर्वतिरको कामहरू के कस्तो भइरहेको छ अहिले Butwal Narayangarh road expansion project अन्तर्गत के कस्तो कामहरू भइरहेको छ त्यो सम्बन्धी अपडेट लिएर यहाँहरूको माझमा आइसकेको छु। र फेरि पनि welcome गर्न चाहन्छु मेरो यो न्यू एपिसोडमा, मेरो यो न्यू भिडियोमा हैन। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र जो कोही साथीहरूले मेरो यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो यस च्यानलमा स्वागत गर्दै च्यानललाई लाइक गर्नुहोला, त्यसै गरी च्यानलमा रहेको भिडियोजहरूलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै इन्ट्रेस्टिङ रोड एक्सपान्सन प्रोजेक्ट लगायतका विभिन्न ब्लग्सहरू यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र भिडियोजलाई लाइक पनि गर्न सक्नुहुनेछ। र देख्न सकिन्छ हामीले खैरेनीदेखि लगभग 1 किलोमिटर यता आइसकेपछि यस्तो अवस्था देख्न सकिन्छ। र बाटो भने पिच देख्न सकिन्छ, बीचबीचमा यो डिभाइडरहरूमा चाहिँ माटोहरू खसालिएको छ यो साइडमा। र यो डिभाइडरमा पनि अब फुलहरू लगाउने होला अथवा के को लागि हो यो चाहिँ माटोहरू खसालिएको छ यतिखेर त यहाँ देख्न सकिन्छ। र बाटो भने दुई साइडकै लेनमा चाहिँ पिच भइसकेको छ साथीहरू। खुसीको कुरा यो छ हैन, बाटोको दुवै साइडमा पिच भइसकेको अवस्था छ, बिचको डिभाइडरमा माटो खसालिएको छ। र यो टिप्पर आउँदाखेरि त हावाले उडाउला जस्तो नै गर्छ साथीहरू हैन। बाटो भने एकदम पिच भइसकेको छ अहिले दुई साइडतिर। यहाँसम्म आइपुग्दाखेरि हामीले त्यही देख्न पाउँछौँ हैन, बाटो पिच रहेको छ र बिचको डिभाइडरमा माटोहरू खसालिएको छ। त्यसलाई सम्याउने काम चाहिँ भएको छैन हैन। र हेर्दै जाउँ खैरेनीदेखि बर्दघाटसम्मको यात्रा भनेको 26 मिनट्सको देखाइरहेको थियो। गुगलमा हेर्दाखेरि चान्चुन आधी घन्टा लाग्छ हाम्रो खैरेनीदेखि बर्दघाटसम्म पुग्नको लागि। र खैरेनीदेखि बर्दघाटको बाटोको अवस्था के कस्तो रहेको छ भन्ने कुरा यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ।
बाटो भने एकदम सलल गुड्ने भइसकेको छ एकदम राम्रोसँग हैन, स्मुथली आवत जावत गर्न सकिन्छ। र इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यहाँनिर तपाईले भगवान कृष्णको मूर्ति देख्न सक्नुहुन्छ, अति नै राम्रो रहेको छ। र यतिखेर 1 बजिसक्यो होला साथीहरू हैन। 1 बजेको समयमा चाहिँ म निस्किएको छु आजको यो अपडेट भिडियोको लागि। र साथीहरूले इसारा गर्दै हैन जानुस् भन्ने इसारा सँगसँगै म चाहिँ अगाडि बढिसकेको छु। उता भने नयाँ पुल बनिसकेको छ र यो भने पुरानै पुल हो हैन। उता राइट ह्यान्ड साइडको पुल चाहिँ नयाँ हो। कति साँघुरो थियो यार पहिलाको पुल, र अहिलेको यो बाटो चौडा भएसँगै अझै पुल चाहिँ अझ साँघुरो लागिरहेको छ हैन। बसले पनि हुइकाइरहेको छ, रेस पर्ने भयो क्या अब बससँग। बसले पनि हुइकाएको हुइकाइसकेर जा, बसलाई नै धेरै हतार छ जस्तो लागिरहेछ हैन। बसलाई नै अगाडि जान दिउँ, बससँग कम्पिटिसन गरेर के फाइदा छ र हैन। हामी आफ्नै तालमा हिँड्ने हो साथीहरू, बिस्तारै जाने हो कि बिस्तारै तपाईहरुलाई अपडेट देखाउँदै जाने हो। र साथीहरूलाई सम्पूर्णले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोजलाई लाइक गरिदिनु होला र भिडियोमा कमेन्ट पनि गर्नु होला तपाईहरुलाई कस्तो लागिरहेको छ यो भिडियो हैन। तपाईहरु सम्पूर्णलाई बाटो क्रस गर्नै हतार हुन्छ के यार। र सुनौल चोकमा आइसकेका छौँ यतिखेर हामीहरू। यो बसलाई पनि एकदम हतार हुन्छ, तर यहाँ ठाउँ ठाउँमा रोकिँदै जानुपर्छ हैन। र बाटो भने एकदम वाव नै भइसकेको छ हैन, एकदमै राम्रो नै भइसकेको छ, यतिखेर देख्न सकिन्छ। र साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु, भिडियोजलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन, किनकि तपाईहरूको एउटा लाइकले, तपाईँको एउटा कमेन्टले चाहिँ हामीलाई थप ऊर्जा मिल्ने गर्छ भिडियो बनाउनको लागि। र यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँ लुम्बिनी सुगर मिल्सको एरिया देख्न सक्नुहुनेछ हैन। रुख बिरुवाहरू टन्नै रहेछ। तर पहिला लास्टै गनाउने गर्थ्यो, तर आज मैले खासै थाहा पाएको छैन है गनाएको त्यस्तो। सुनौल पुग्ने बित्तिकै पुरा कस्तो गनाउने के हैन पहिला पहिला। र फाइनली यहाँदेखि अर्को डाइभर्जन रहेको छ, बाटोको काम भइरहेको जस्तो लाग्यो हैन। यतापट्टि अझै बाटोको कामहरू बाँकी नै रहेछ, त्यस कारणले गर्दाखेरि बाटोलाई यता डाइभर्ट गर्ने काम गरिएको छ।
र लेफ्ट ह्यान्ड साइडको भने पुरानो पुल रहेको छ भने यो म हिँडिरहेको पुल चाहिँ अहिले नयाँ बनेको पुल रहेछ साथीहरू। साथीले लेन चेन्ज गरे होइन गाडीले, तर म चाहिँ यतैबाट गइरहेको छु, नो प्रब्लम। अगाडि फेरि उता एउटा ब्यारियर जस्तो लगाएको छ त्यहाँ, लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ। यसले गर्दाखेरि पनि यार यो उसको जोखिम चाहिँ धेरै बढाइदिएको छ कि यो ठाउँ ठाउँमा यो क्रसिङ राखिदिएर। र यहाँनिर पनि हामीले देख्न सक्छौँ गौतम बुद्धको ठुलो मूर्ति रहेको छ यहाँनिर हैन। ठाउँ ठाउँमा यस्तो बाटोहरू पनि रहेको छ बीचबीचमा, अहिले पनि एकदमै स्मुथ त नभनौँ, ठाउँ ठाउँमा अहिले पनि बाटोहरू रफ नै छ हैन, किनभने एकदम फिनिसिङ भइसकेको छैन नि त, अझै कामहरू धेरै नै बाँकी रहेछ। काम भन्नाले एकदम 95% नै भन्नु पर्यो अब यो सेक्सनको हैन, खैरेनीदेखि बर्दघाटसम्मको भइसकेको जस्तो मलाई लाग्छ, किनभने डिभाइडरको कामहरू र कुनै कुनै ठाउँमा अझै पनि बाँकी छन् कामहरू हैन बीचबीचमा। र हेर्दै जाउँ अहिले नै अब 95 भन्दाखेरि चाहिँ सत्य नहोला हैन, हामी झुट्टा पनि साबित हुन सक्छौँ, किनभने बर्दघाटसम्म नपुगेसम्म केही भन्न सक्ने अवस्था यति पर्सेन्टै भइसकेको छ भन्ने चाहिँ अवस्था छैन साथीहरू। र बर्दघाट पुगिसकेपछि मैले यसको चाहिँ एनालाइसिस गर्नेछु, मूल्याङ्कन गर्नेछु के कस्तो छ हैन, बाटो के कति प्रगति भइसकेको छ भन्ने कुरा चाहिँ मैले आफ्नो फाइनल डिसिजन, फाइनल ओपिनियन चाहिँ दिनेछु। र देश विदेशबाट हेरिरहने सम्पूर्ण साथीहरूलाई र नेपाल लगायत हैन, नेपाल लगायत कतिपय साथीहरूले अमेरिकाबाट, साउदी अरेबियाबाट हैन र अन्य वैदेशिक मुलुकबाट पनि हेरिरहनु भएको छ। र बाटो यस्तै छ साथीहरू हैन। र कोही साथीहरू घर आउने तर्खरमा हुनुहुन्छ हैन, दसैँ त गइसकेको छ तर पनि घर आउनलाई दसैँ तिहार नै कुर्नुपर्छ भन्ने छैन साथीहरू हैन। तपाईँहरू घर गएपछि यसै पनि दसैँ हुनेछ। र त्यो बुटोलतिर आउने साथीहरूलाई, काठमाडौँबाट बुटोलतिर घर हुने साथीहरू, बुटोल हुँदै जाने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो अपडेट अझ फलदायी हुनसक्छ हैन, उपयोगी हुनसक्छ। र यस्तो बाटो क्रस गर्ने साथीहरूले चाहिँ बेला बेला झुक्याउने गर्नुहुन्छ हैन। र यहाँ चाहिँ डिभाइडरमा चाहिँ काम हुँदै रहेछ यतातिर, र दुईतिर यो लेफ्ट लेनको यता यो लेफ्ट साइडतिर पनि र फेरि डिभाइडरतिर पनि काम भइरहेको छ, देख्न सकिन्छ।
यतातिर भने भर्खरै चाहिँ यो कालो पत्रे हैन गर्ने काम बाँकी नै छ। लेफ्ट साइडतिर भने यता डिभाइडरको कामहरू पनि बाँकी रहेछन्। ल हामी चाहिँ सुनवल 13 सुन्दर बस्तीमा छौँ साथीहरू। अहिले बोर्डमा देखिरहेको छु मैले। र सुन्दर बस्तीमा आइपुग्दाखेरि यहाँनिर रेस परिरहेछ क्या दुईजनाको बिचमा। र यता भने एकदम व्यापक काम भइरहेको छ, यहाँनिर देख्न सकिन्छ हैन। रोलरहरू देख्न सकिन्छ बाटैभरि। उतापट्टि राइट लेनमा चाहिँ पिच गर्ने काम भइरहेको छ यतिखेर। र डिभाइडरको कामहरू पनि बाँकी छ क्या पुरै। कति जोडले हुइकाएको यार साथीले फेरि यार है, अगाडि जाने बित्तिकै स्लो गरिहालेछन् फेरि, के कारणले होला फेरि। भिडियोमा आउनलाई पनि हुनसक्छ कि साथीहरू, कोही कोही अब यो क्यामेराहरू देखेपछि पुरा हुइकाउने होइन, अलिकति पारा देखाउने काम गर्नुहुन्छ, थाहा छ मलाई। ट्रकले च्याप्दै ल्याइरहेको छ यार साला, कस्तो होला कसम। भलुहीमा आइपुग्यौँ साथीहरू, फाइनली भलुही पो आइसकेका छौँ हामीहरू। ट्रकहरूबाट साह्रै नै डर लाग्छ कि फेरि होइन, टिप्पर ट्रक यिनीहरूबाट चाहिँ जोगिएरै बस्नुपर्छ। र यहाँ पनि अझै लेफ्ट ह्यान्ड साइडमा पुरै पिच गर्न बाँकी रहेछ होइन, भुमही चोकदेखि अगाडि आइसकेपछि। सरी, अघि मैले भलुही भने कि भुमही भने, सरी साथीहरू, म चाहिँ अहिले भुमही पुगिसकेँ है। अघि त्यो ट्रकले चाहिँ यता बाटो क्रस गर्दै थियो, त्यो चाहिँ भैरवातिरबाट अथवा भनौँ नवलपरासीबाट आएर जुन बाटो मिसिन्छ नि त्यो चोकमा हो, त्यो नवलपरासीतिरबाट आएको ट्रक रहेछ त्यो। र अब हेर्दै जाउँ यतातिर कस्तो रहेछ। यो भुमहीदेखि अलि अगाडि आइसकेका छौँ। भुमहीदेखि लगभग मेन चोकदेखि 1 किलोमिटर अगाडि। को दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। 1 किलोमिटर अगाडिको दृश्य यस्तो रहेको छ। बाटो भने पिच दुई साइडमै हैन, र भुमहीदेखि अलिकति अगाडि नै, अलिकति पछाडि भनौँ, पश्चिम साइडतिर, त्यहाँनिर भने राइट ह्यान्ड साइडको राइट लेनको चाहिँ दाहिने साइडको लेनमा चाहिँ पिच भइरहेको तपाईँले पनि देख्नुभयो होला। त्यहाँ गाडीहरू थुप्रै थिए, त्यो रोलरहरू। र हरकट्टा चोकमा आइपुग्यो हामीहरू साथीहरू अहिले। र पहिला पहिला पिच नबन्दाखेरि यहीँदेखि स्टार्ट हुन्थ्यो के। पहिला काठमाडौँ जाँदाखेरि प्रायः उताबाट आइन्थ्यो के अरे, भैरवा हुँदै, भैरवा भएर तपाईँको नवलपरासी हुँदै अनि भुमही चोकमा निस्किएपछि त्यसपछि यहीँदेखि सुरु हुन्थ्यो कि त्यो गड्याङ गुडुङ बाटो होइन। त्यतिखेर चाहिँ बाटोमा त्यो पानी हाल्ने काम एकदम हुन्थ्यो होइन, जबरजस्त तरिकाले। र त पानी हाल्दा हाल्दा अब कुनै ठाउँमा पानीले गर्दाखेरि त्यो माटो बगाउने अनि झन् खाल्टाखुल्टी हुने के बाटो यस्तो नमजाले चाहिँ यहाँनिर उफार्थ्यो होइन। यहीँदेखि सुरु हुन्थ्यो त्यो भुमहीदेखि।
र यतातिरको यो बाटोहरू पनि पुरै एकदमै खतम थियो कि त्यतिखेर। अहिले चाहिँ हिँड्न पनि यस्तो मजा आइरहेको छ। यो एक वर्ष अगाडिको एक्सपिरियन्स मैले सेयर गरेँ यहाँहरूको लागि होइन, कस्तो थियो बाटो त्यो चाहिँ त्यतिखेर लास्टै रफ थियो कि एकदमै। त्यो बाइकमा हिँडेको हो कि अब त्यो ट्र्याक्टरमा अब हिँडिन्छ नि, ट्र्याक्टरमा त अब पिचमा पनि झ्याक्छ, तर गाडामा हिँडे जस्तो भनौँ न, एकदम गाडा भन्ने कि के भन्ने, गाडा त एकदम स्लो हुन्छ साथीहरू होइन, त्यति उफार्दैन। तर ट्र्याक्टरमा हिँडेपछि हुन्छ नि, पछाडि ट्रलीमा बसेपछि एकदमै झ्याक्ने गर्छ नि, त्यस्तै त्यस्तै हुने कि एकदम फिलिङ्स। यस्तो चोक चोकमा यो डाइभर्जन हुँदाखेरि एकदम रिस्की हुन्छ है साथीहरू। डाइभर्जन विशेष गरी जहाँ डाइभर्जन छ त्यहाँ त स्लो गरिहाल्नुपर्छ, चोकहरूमा विशेष गरी त्यस्तो ठाउँहरूमा जहाँनिर चाहिँ क्रस गर्ने ठाउँ रहेको हुन्छ नि, चोकहरूमा भइहाल्यो। अनि क्रस गर्ने बाटो क्रसिङको लागि बनाइएको हुन्छ, एक लेनबाट अर्को लेनतिर जाने जुन हुन्छ त्यो चाहिँ त्यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्छ। बाटो भने एकदम स्मुथ भइसकेको छ अहिले हैन। यहाँ पनि पिच चाहिँ पुरै फुटेको छ हैन, बनिसकेको पिच पनि फुटिसक्यो यार त्यहाँनिर। र आज सोनाम लोसार पनि रहेको छ र सोनाम लोसार मनाउनु हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सोनाम लोसार पर्वको उपलक्ष्यमा। र आजको दिन बिदा पनि रहेको छ। सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीहरू सम्पूर्णलाई लोसारको धेरै धेरै शुभकामना र देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुहरूलाई जसले चाहिँ आफ्नो प्यारो मातृभूमिलाई छोडेर हैन नचाहँदा नचाहँदै पनि रोजगारको लागि विदेशिने सम्पूर्ण साथीहरूलाई जो हेरिरहनु भएको छ मेरो भिडियो, जो कोहीले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ देश विदेशबाट पनि माया गरिदिनु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु। र त्यसै गरी सोनाम लोसारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र लागौँ अब हाम्रो अपडेटतर्फै। बर्दघाट 10 ध्रुव टोलमा आइपुगेँ म अहिले साथीहरू। र ध्रुव टोलबाट अब झन्डै 1 किलोमिटर अथवा 1.5 किलोमिटर होला बढीमा होइन यहाँदेखि बर्दघाटको त्यो त्रिवेणी चोक आउनको लागि।
साथीले कहाँ यता लिएर आइरहेछन्, पुरै रङ साइडमा यार। सरी साथीहरू, म त अगाडिकै अब चोक हो कि जस्तो लागिरहेको थियो, बर्दघाट चोक अझै अगाडि रहेछ यहाँबाट। ध्रुवपुर टोलदेखि I think 4-5 kilometre रहेको छ जस्तो लाग्यो मलाई। जे होस्, जति टाइम लागे पनि मैले तपाईँहरूको लागि त्यहाँसम्म अपडेटमा लिएर आउनेछु, त्यहाँसम्म पुर्याउने नै छु होइन तपाईँहरूलाई त्यहाँ बर्दघाट चोकसम्म। र देख्न सक्नुहुन्छ बाटो यहाँ चाहिँ अब यो लेफ्ट ह्यान्ड साइडतिर अझै पनि बाँकी नै रहेछ होइन। यहाँ दाजु चाहिँ हिँडिरहनु भएको छ ग्राभेलमा र साइड साइडमा लेफ्ट ह्यान्ड साइडको यो साइड साइडमा अझै कामहरू बाँकी नै रहेछ, पिच भइसकेको छैन यतातिरको लेफ्ट ह्यान्ड साइडतिरको। सरी, मेरो यार इन्डिकेटर लाइट बलिरहेको रहेछ अझै पनि। कतिजनालाई त कति कन्फ्युज गरायो होला यार, भर्खरै मैले अफ गरेँ। र फाइनली रियल अपडेट भनेको यहाँ छ साथीहरू होइन। यहाँनिर बर्दघाटमा चाहिँ तपाईँको अर्को साइडमा छ नि, तपाईँको दाहिने साइडमा अथवा भनौँ यो बाटोको दक्षिणपट्टिको लेन जुन रहेको छ, यसरी भन्दाखेरि सजिलो होला होइन सम्पूर्णलाई बुझ्नको लागि। र दक्षिणपट्टिको लेनमा देख्न सक्नुहुनेछ पिच हुन सकेको छैन। बजारमा छिरिसकेमा बर्दघाटको यहाँबाट सुरु भइसकेको छ। र म हिँडिरहेको लेनको यो लेफ्ट साइडमा पनि यतातिर पनि यो साइडमा चाहिँ पिच भएको छैन। र उतापट्टि त अब भन्नै पर्ने साथीहरू होइन, पुरै बाँकी नै छ क्या, पुरै लेनै बाँकी छ। रोलर गइरहेको छ साथीहरू, यो बाटो निर्माणकै लागि हो। थुप्रै देख्न सकिन्छ मेसिनरी उपकरणहरू थुप्रै। यता स्काभेटरले बाटो खन्दैछ होइन, माटो सम्याउँदैछ।
र फाइनली देख्न सक्नुहुन्छ यहाँनिर पनि पुरै काम भइरहेको छ र यो साइडमा पनि निर्माण सामग्रीहरू टन्नै राखिएको छ हैन, लेफ्ट ह्यान्ड साइडमा। पुरै बाँकी रहेछ कि यो दक्षिण साइडको लेनको पुरै पिच हुनै बाँकी छ। भर्खरै बाटोहरू सम्याउँदैछ यहाँ चाहिँ हैन, देख्न सक्नुहुन्छ यहाँ मेसिनले। र फाइनली हामी चाहिँ अब यो त्रिवेणी चोक पनि भनिन्छ क्या अरे बर्दघाटको यो चोकदेखि तलतिर दक्षिणतिर जानुभयो भने त्रिवेणी पुग्न सकिन्छ, जसले गर्दा पनि यो चोकको नाम चाहिँ त्रिवेणी चोक राखिएको हो जस्तो मलाई लाग्छ। र यहाँनिर देख्न सक्नुहुन्छ काम गरिरहनु भएको छ साथीहरूले। र फाइनली म चाहिँ त्रिवेणी चोकमा पुगिसकेको छु। त्रिवेणी चोकमा पुग्ने बित्तिकै हामीले चाहिँ यहाँ अजीब किसिमको यहाँ चाहिँ असार जस्तो अब हिलो रहेको छ अलिअलि, देख्न सक्छौँ हैन। र फाइनली म चाहिँ अर्को साइडमा गएर रोक्नेछु हैन। तपाईँको यहाँबाट यो साइडमा गएर रोक्नु पर्ला हैन त। यो भनेको अलिकति सेफ साइड हो जस्तो मलाई लाग्छ। यहाँनिर गएर रोक्नु पर्यो। यहाँनिर रोकेपछि र फाइनली म चाहिँ बर्दघाट पुगिसकेको छु साथीहरू हैन। र यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ, it is forbidden to defecate outside, if you do your will be fined, you will be fine लेख्नुपर्ने हैन। 200 रुपियाँ जरिवाना रहेको छ। यहाँ चाहिँ दिसा पिसाब गर्न मनाही गरिएको छ, यता बोर्ड रहेको छ हैन। र देख्न सक्नुहुनेछ यतातिर यो त्रिवेणी चोक रहेको छ, त्यहाँनिर एउटा ठुलो क्रेन जस्तो लगाइएको छ। काठमाडौँ जाने यात्रा गर्नुहुने सम्पूर्ण यहाँ चाहिँ यात्रुहरूको भिडभाड देख्न सकिन्छ त्यहाँ चोकमा। र अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले 23 मिनटमा, सरी 33 मिनटमा चाहिँ यहाँसम्म आइपुगेँ हैन। र यहाँदेखि अब दाउन्ने को उकालो सुरु हुन्छ के अरे हैन। र देख्न सक्नुहुन्छ यहाँसम्मको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो। यहाँ सम्पूर्णले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई हैन। र अब यो बाटोको चाहिँ समग्रमा मैले लगभग 90 खैरेनीदेखि यताको बाटोको ओपिनियन दिनु पर्दाखेरि 90 प्लसै छ के अरे, 90 95 नै भन्नुपर्छ। 5%मा राख्छु म। अरू जति पनि यता बर्दघाटको यो दक्षिणपट्टिको लेन र उताको चाहिँ डिभाइडरहरूको जुन कामहरू बाँकी छ त्यसलाई चाहिँ मैले 5%मा राखेँ। खैरेनीदेखि बर्दघाटसम्मको यो त्रिवेणी चोकसम्मको मूल्याङ्कन गर्दाखेरि बाटोको भनेको तपाईँको 95% नै काम भइसकेको छ पिचको कामहरू। र यता बर्दघाटतिर आइसकेपछि नवलपरासीमा छिरिसकेपछि तपाईँको उत्तर साइडको लेनको छेउछेउमा चाहिँ पिच गर्न बाँकी छ। कतिपय धेरै चौडा त होइन, अलिअलि लगभग 2-3 फुटको बाटो साइड साइड छेउमा चाहिँ पिच गर्न बाँकी रहेछ। र यति भन्दै मैले यो खैरेनी टु बर्दघाटको अपडेटलाई यहीँ अन्त्य गर्न चाहन्छु। र बाँकी अपडेट मैले अब तपाईँहरूलाई यसपछिको अपडेट रहनेछ यो बर्दघाटदेखि हाम्रो यो दाउन्नेतिरको के कस्तो रहेको छ। मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा हो, मैले अपडेट लिएर आउनेछु भनेर र ल्याउन सकेको थिएन। तर आज जसरी पनि यो बर्दघाटदेखि दाउन्नेतिरको बाटो के कस्तो रहेछ त्यसको अपडेट लिएर आउनेछु है त। र यति भन्दै मेरो भिडियोलाई सम्पूर्णले चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्दै यहाँहरू सम्पूर्णले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको लागि यो एपिसोडलाई यहीँ अन्त्य गर्न चाहन्छु।
हस् त, thank you, have a nice day.